राजा राजै छ, देशमै छ, बाहिर गएको छैन, भागेको छैन। बेलायतमा 50 वर्ष चाहिँ बाहिर गएको राजालाई खोजेर ल्याए, राजाको बारेमा पछि कुरा गरौँला। उहाँलाई म भन्न चाहन्छु, यी नेपाली आमाका सपुतहरूले बगाएको जो खुन छ यसको बदला यी अपराधीहरूबाट लिन सक्नु भएन भने उहाँको पनि अवस्था त्यति राम्रो म देख्दिनँ। शक्तिहरूसँग भयो भने, मिल्यो भने हामी एक ढिकाबाट लड्छौँ, भएन भने हाम्रो अभियान एक्लै लड्छ। अहिलेसम्म अभियानै भन्छु म, पार्टी खोलेको छैन। टेरेन, केही पनि होइन, नेपाली जनतालाई पेलेर लान सकिन्छ भन्यो। र यो सम्पूर्ण जिम्मा केपी शर्मा ओलीको नेतृत्वमा रहेको गृहमन्त्री रमेश लेखकले लिनुपर्छ, नलिएर उसले घर पाउँछ।
लिन्छ जस्तो लाग्छ तपाईँलाई?
र जुन अवस्था थियो, दसैँ तिहार आउन लागिरहेछ, यस अवस्थामा आमा बाबुहरू थालमा अक्षता र जमरा लिएर बसिराखेको अवस्थामा छोराछोरीको निधन हुँदा कस्तो हुन्छ? र यी अपराधीहरूले केपी शर्मा ओलीको सरकारले यिनीहरूलाई पुलिसलाई आदेश दिएर मारिएको छ।
दर्शक नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानका सचिवालय सदस्य समाजसेवी व्यक्तित्व हुनुहुन्छ हरिप्रसाद सिटौलाज्यू। उहाँसँग समसामयिक विषय जस्तो जेनजी आन्दोलनको जुन एउटा हिसाब बनेको छ यति बेला सामाजिक सञ्जालमा र देशव्यापी अन्तर्राष्ट्रिय रूपमै चलेको यो जेनजी पुस्ताको आन्दोलन लगायत नयाँ सरकार र साथै उहाँहरूको जुन अभियान थियो राजतन्त्र ल्याउनुपर्छ, राजालाई त्यो देशमा ल्याएर फेरि होइन 2046 सालको संविधान मान्नुपर्छ भन्ने उहाँहरूको एउटा माग थियो। ती सबै कुरालाई समेट्ने प्रयास गर्नेछौँ। आउनुहोस् अहिलेको बसाइमा हरि सरसँग। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
जस्तो अहिलेको तातो विषयलाई हेर्ने हो भने जेनजी पुस्ताले तपाईँले वर्षौँदेखि गरेको आन्दोलनमा तपाईँहरूले राज्यको एउटा पक्ष हल्लाउन सक्नु भएन। यो जेनजी पुस्ताले 24 घन्टामा देशै कायापलट गरिदियो। कसरी हेर्नु भएको छ यो घटनालाई?
म सर्वप्रथम पत्रकार मित्रहरूलाई नमस्कार भन्न चाहन्छु। जेनजी पुस्ता जसले यो देश आमूल परिवर्तन, भ्रष्ट नेता, बिचौलिया, तस्करहरूको अन्त्य गरेर जो यो आन्दोलनलाई सफल गर्नुभयो र हाम्रो राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र दुर्गा प्रसाईं नेपाली आमाका युगले जन्माएका छोरा जो उहाँले 2079 साल फागुन 1 गतेबाट यो मुलुकमा भ्रष्ट तस्कर माफियाहरूले जे गरे त्यसलाई उदाङ्गो गरेर लिएर जानुभयो र अहिलेसम्म हामीहरू तिनकुने घटनामा आएका कुरा पनि म भन्छु। यति मात्रै भनेर जो 2082 साल वैशाख जेठ भाद्र 23 गतेबाट जेनजी आन्दोलन भयो, जो आन्दोलनलाई सरकारले तिनकुने घटनाकै रूपबाट हेऱ्यो, यी केही पनि होइनन्, तिनकुनेमा भएको घटनामा जसरी भागे यिनीहरू भाग्छन् भन्ने अभिप्रायले एकजना तस्करका घरमा दुईटा शक्तिशाली पार्टी, सत्तापक्ष र प्रतिपक्षमा रहनुपर्ने मान्छे एकै ठाउँ भएर एउटा ठगबन्धन सरकार गठन गरियो। त्यो सरकारले आन्दोलन निस्तेज पार्नका लागि कसरत गर्यो। सर्वप्रथम म जुन 2082 भाद्र 23 गते जो जेनजी समूहका ड्रेस सहितका मेरा भाइ बहिनी विद्यार्थीहरूले काठमाडौँमा शहादत प्राप्त गर्नुभयो, उहाँहरूको हार्दिक श्रद्धाञ्जली साथै शोकाकुल परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्दछु। र जुन अवस्था थियो, दसैँ तिहार आउन लागिरहेछ, यस अवस्थामा आमा बाबुहरू थालमा अक्षता र जमरा लिएर बसिराखेको अवस्थामा छोराछोरीको निधन हुँदा कस्तो हुन्छ? र यी अपराधीहरूले केपी शर्मा ओलीको सरकारले यिनीहरूलाई पुलिसलाई आदेश दिएर मारिएको छ र पुनः म उहाँहरूको चाहिँ के भने स्वर्गमा बास रहोस्, साथै म उहाँहरूलाई र मेरो व्यक्तिगत तर्फ र हाम्रो अभियानको तर्फबाट उहाँहरूलाई चाहिँ के भने हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।
जस्तो चैत्र 15 गते काठमाडौँमा तपाईँले गरेको आन्दोलनले एउटा हिस्सा बनेको थियो, तर त्यसलाई पनि ओझेलमा पार्ने गरी यो जेनजी पुस्ताले आन्दोलन गर्यो, स्वीकार्नुहुन्छ। र अर्को कुरा के हो भने तपाईँहरूले सरकार विरुद्ध लड्नुभयो, वर्षौँदेखि लड्नुभयो, तर केही नै गर्न सक्नु भएन। तर जेनजी पुस्ताले 24 घन्टामा तपाईँहरूका माग मुद्दा सबैलाई चकनाचुर बनाएर एउटा सार्थकता हासिल गर्यो, स्वीकार्नुहुन्छ कि हुँदैन?
म यसलाई सहर्ष स्वीकार्छु। आदरणीय नेपाली आमाका सच्चा सपुत दुर्गा प्रसाईंले कुनै पनि नेपालीको एक थोपा खुन पनि यो धरतीमा नछरिकन, सिंचित नभइकन आन्दोलन सफल गरौँ र यी अपराधीहरूले गरेका क्रियाकलाप, यी अपराधीहरूले गरेका चाहिँ के भने सबै कम्बोडियादेखि लिएर टिकापुरदेखि लिएर तपाईँको ललिता निवास, बालुवाटार, बाल मन्दिरदेखिका उदाङ्गो गरिदिनु भयो। तर हामीहरूले आन्दोलनमा के गर्न चाहेनौँ भने हत्या हिंसा गर्न चाहेनौँ। नहुँदा नहुँदै चैत्र 81 चैत्र 15 गते एउटा शान्तिपूर्ण एउटा घोषणा सभा भनेर अरू केही पार्टीहरू जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत राष्ट्रवादी शक्तिहरू भएर एउटा आन्दोलनको आयोजना गरियो। तर त्यो घोषणा गर्न नपाउँदै यो हत्यारा सरकारले अन्नधन्न गोली चलाएर चाहिँ के भने दुईजना नेपालीहरूको चाहिँ खुन त्यहाँ सिन्चित भएर मरे, धेरै घाइते भए र उहाँहरूको पनि म स्वर्गमा बास रहोस्, साथै हार्दिक श्रद्धाञ्जली र अहिलेसम्म बिरामी रहनुभएका सम्पूर्ण घाइतेहरूको स्वास्थ्य लाभको कामना गर्छु।
जस्तो तपाईँहरूको त्यति बेलाको आन्दोलनमा त दुर्गा प्रसाईंले लिनुभयो त्यसको जिम्मा, अहिले 72 जनाभन्दा बढीको मृत्यु भइसकेको छ, लगभग 100-400 भन्दा बढी घाइते छन्, केही घाइतेहरू यस अस्पतालमा छन्। जस्तो यसको जिम्मा चाहिँ कसले लिनुपर्छ, तपाईँको विचारमा कसले चाहिँ यो जिम्मेवारी हुनुपर्छ भन्ने हो?
यो सरकारलाई हाम्रो राष्ट्रवादी शक्तिले धेरै झझस्क्यौँ, उसले टेरेन, केही पनि होइन, नेपाली जनतालाई पेलेर लान सकिन्छ भन्यो। र यो सम्पूर्ण जिम्मा केपी शर्मा ओलीको नेतृत्वमा रहेको गृहमन्त्री रमेश लेखकले लिनुपर्छ।
लिन्छ जस्तो लाग्छ तपाईँलाई?
नलिएर उसले घर पाउँछ। अहिले चाहिँ के भने न्यायपालिकामा सहित लामो अवधि काम गरेकी सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई अहिले चुनौती छ। उहाँलाई म भन्न चाहन्छु, यी नेपाली आमाका सपुतहरूले बगाएको जो खुन छ यसको बदला यी अपराधीहरूबाट लिन सक्नु भएन भने उहाँको पनि अवस्था त्यति राम्रो म देख्दिनँ। तर उहाँले राम्रो गर्नुहुन्छ मैले विश्वास गरेको छु।
तपाईँहरूको पनि एउटा माग थियो होइन, देशको चाहिँ अब अहिलेको भ्रष्टाचार विरुद्ध सफल भइसके पछाडि सत्तामा जानुपर्छ भन्ने तपाईँहरूको पनि एउटा स्वार्थ लुकेको भनेर धेरैले एउटा होइन तपाईँले आलोचना पनि गर्छन्। यो कुरा चाहिँ कतिको यो स्वीकार लाग्छ लाग्दैन? र अर्को मुद्दा भनेको तपाईँहरूको राजा ल्याउनुपर्छ भन्ने थियो। अहिलेको यो जुन विस्फोट पछाडि नयाँ सरकार आएको छ, लगभग तपाईँको राजा ल्याउने कुरा पनि समाप्त भए जस्तो छ, यसलाई कसरी लिनुहुन्छ?
पत्रकार बन्धु, म यस विषयलाई कसरी लिन्छु भने जो तपाईँले एउटा पहिलो प्रश्न राख्नुभयो, तपाईँहरूको मुद्दा के हो भनेर राख्नुभयो, यो के हो भनेर राख्नुभयो, यो मुद्दाको विषयमा म तपाईँलाई प्रष्ट रूपमा भन्छु। वास्तवमा 7 अरबको ऋण 32 अरब पुगेको छ अहिले। र हाम्रो अभियानले उठाएको मुद्दा सर्वहारा वर्ग भुइँ मान्छेलाई जो बिचौलिया तस्कर र यो सरकारले समाप्त गरेको छ। अहिले चाहिँ के भने लगभग 7 लाखभन्दा माथि मान्छे ब्ल्याकलिस्टमा छ। धेरै मान्छेको चाहिँ घर जग्गा लिलाम गरिएको छ। त्यो लिलाम गरिएको घर जग्गा फिर्ता हुनुपर्छ र त्यो ब्ल्याकलिस्ट नेपालीले नेपालीलाई ब्ल्याकलिस्टमा हाल्न पाइँदैन, त्यो ब्ल्याकलिस्ट फिर्ता लिनुपर्छ। र यो जुन लघुवित्त सहकारी जो छ नि यो देशमा, यो देशलाई राष्ट्रियकरण गर्नुपर्छ। र जो यिनै बिचौलिया तस्करले चलाएका यी सहकारी लघुवित्तहरू छ नि, यिनीहरूलाई राष्ट्रियकरण गर्नुपर्छ र यी अपराधीहरूको घर जग्गा जमिन राष्ट्रियकरण गर्नुपर्छ र त्योबाट असुल पर गर्नुपर्छ। र सर्वहारा वर्ग भुइँ मान्छेका हाम्रा मुद्दा के हुन्, म तपाईँलाई प्रश्न छु, तपाईँले जिज्ञासा राख्नुभयो पत्रकार बन्धु, राम्रो कुरा राख्नुभयो, म प्रश्न रूपमा भनिदिन्छु। त यी तस्करहरूले खाएको 32 खरब त भइहाल्यो, अब बरु अब वैदेशिकै ऋण 18 खरब ल्याएर 50 खरब पुर्याएर 20 लाख मुनिको ऋण हामीले उठाएका मुद्दा यी नेपाली जनताको तिर्दिनुपर्छ। र ब्याङ्क त्योदेखि माथिको जुन ब्याङ्क वित्तीय संस्थाको ऋणीहरूलाई जुन ऋण छ त्यसलाई 5% ब्याजमा 20 देखि 25 वर्ष तिर्ने अवधि दिनुपर्छ। र यी नेपाली नागरिकलाई जो सुकुम्बासी बनाएर यो तपाईँको चाहिँ लिलाम गरिएको छ त्यो घर जग्गा फिर्ता गर्नुपर्छ। हाम्रा माग यी हुन्। मैले यो माग राख्नुपर्ने कसलाई भने यी भाइ बहिनीहरूले गरेको आन्दोलनबाट अहिले नेपालमा अन्तरिम सरकारमा आएको प्रधानमन्त्री सुशीला कार्कीको अध्यक्षतामा जुन चाहिँ के भने मन्त्रीमण्डल गठन हुन्छ त्यसले त्यसलाई सम्बोधन गर्नुपर्छ।
जस्तो अब के छ भने तपाईँहरूको अभियान सँगसँगै अब फागुनमा चुनाव हुँदैछ, तपाईँहरूको पार्टी खोल्ने कुरा पनि बताइसक्नु भएको छ तपाईँहरूको संयोजकज्यूले। अब आउने फागुनमा तपाईँहरूको भूमिका चाहिँ के हुन्छ? तपाईँहरूको पार्टीबाट उम्मेदवारहरू उठ्नुहुन्छ उठ्नुहुँदैन र सरकारमा जाने तयारी कस्तो छ तपाईँहरूको चाहिँ?
हाम्रो आन्तरिक कुरा भइरहेछ र राष्ट्रवादी शक्तिहरूसँग भयो भने मिल्यो भने हामी एक ढिकाबाट लड्छौँ, भएन भने हाम्रो अभियान एक्लै लड्छ। अहिलेसम्म अभियानै भन्छु म, पार्टी खोलेको छैन।
राजालाई कसरी लिनुहुन्छ अब?
राजाको बारेमा अहिले म भन्न चाहन्न। राजा राजै छ, देशमै छ, बाहिर गएको छैन, भागेको छैन। बेलायतमा 50 वर्ष चाहिँ बाहिर गएको राजालाई खोजेर ल्याए, राजाको बारेमा पछि कुरा गरौँला।
जस्तो अन्तिममा छौँ होइन, अब देशको पछिल्लो समयमा जेनजी पुस्ताले आन्दोलन त गर्यो तर घुसपेट भएर देशका संरचनामाथि पनि निकै नै विध्वंस गरिएको छ। यसलाई चाहिँ के भन्छ, घुसपेट भएको हो या जेनजी पुस्ताले नै गरेको, कसरी लिनुहुन्छ यसलाई चाहिँ?
मैले बुझेसम्म कुरो हाम्रो राष्ट्र बचाउ महाअभियानको तर्फबाट यसमा एकबद्धता हो, यसमा घुसपेट भएको छ, छानबिन गरेर म हो भने पनि मलाई पनि कारबाही गर्नुपर्छ, होइन भने जो अपराधी छ त्यसलाई कारबाही गर्नुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।